भेल्लोरमा पनि गइनँ होइन, त्यो फेसियल उसको लागि उसलाई पेटको समस्या देखायो, पेटको दबाई खायो, निको भएन। भरे तपाईँको यहाँबाट जुन मैले पनि लगिदिएँ नि त पछि त्यो औषधि लगेर उसलाई ठिक भइरहेको छ, उसलाई विश्वासै यही छ। अहिले म यहाँ अब थाहा पायो भने त्यो पुरैले गर्नु थाल्छ, अहिले पुरै भइहाल्छ क्या उसले।
अहिले इन्टरभ्यू
अनि उसले मेरो निको भयो भने त धेरैलाई अहिले भइरहेको छ, उनलाई पनि को कसले देखाइदिएर आएको होइन।
धरानको म्याम होइन, कहाँको उहाँ?
धरानको लेखाएको
लेटाङ, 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 लेटाङको। उहाँ कति वर्ष भएको थियो समस्या भएको थियो उहाँलाई?
धेरै धेरै 10, 15, 20 वर्ष
उहाँले के औषधि गर्नुभएको थियो त्यो 20 वर्ष?
तर उसले डक्टरी औषधि धेरै गर्यो, निको नभएको, भेलोरसम्म पनि गएको मलाई थाहा छ होइन, तर त्यहाँ पनि निको नभएको। तर तपाईँसँग लगेर जुन औषधि दिनुभयो त्यो औषधिले काम गर्यो, काम गरिरहेको छ, मलाई त्यही राम्रो भइरहेको छ।
चायपोतोको अहिले काम गरिरहेछ उहाँलाई।
भनेपछि तपाईँको त्यसले हामी चाहिँ के गर्छौँ, औषधि यहीँ वरिपरि छ। हजुर कुन भगवान् मान्नुहुन्छ? हामीले देखाएको छैन। तर भगवान् भनेको चाहिँ मैले वेद पढ्दाखेरि चाहिँ मैले के पाएँ भने माता देव भव, पिता देव, आचार्य देव। अहिले बाबुको भगवान् तपाईँ, अहिले बाबुले खाना नखाँदा तपाईँलाई खाना रुच्दैन। हजुरको हाम्रो बुवा आमाले त्यही गर्नुभयो, अनि बाउ पनि भगवान् हो। बच्चा रुइदियो भने बच्चाको खेलाउन ल्याइदिने, बच्चाको खेलाउन र लड्डु आफ्नो हुन्छ क्या, बाउ हुन्छ, आमा हुन्छ भोको बस्नु परेन। आमा भोको बसेर छोराछोरीलाई खुवाउनु, 9 महिना कोखमा राख्ने, 5, 4, 3 वर्ष काखमा राख्ने र जीवनभरि आत्मामा राख्ने भनेको आमाहरू। त्यो भन्दा दुनियाँ भगवान्। म पशुपतिनाथको अगाडि बसेँ 13 वर्ष, तर त्यहाँ त 1 बजेबाट राति लाइन लागेको मान्छेलाई हटाएर पुलिसले मन्त्री सन्त्री ठुलो राष्ट्रपति आउँदा हटाएर अर्कोलाई दर्शन गर्न पठायो। त्यहाँ त्यसरी पक्षपात त हुनु हुँदैन भगवान्बाट होइन, न त कुनै गरिबलाई त्यहाँ खाना दिएको देख्ने, न केही देख्ने। ठुलो भगवान् नै आमा हुँदो रहेछ कि। हामी चाहिँ घरमा भगवान् छोडेर कहाँ जान्छ, ढुङ्गा ढोगेर चाहिँ भगवान् प्राप्त गर्नुहुन्छ। ढुङ्गामा आस्था छ, त्यसको भित्र साइन्टिफिक कुराहरू छन्, त्यो मेडिटेसन हो। तर त्यो चिजमा नबुझिकन त्यो भगवान्को रूपमा चाहिँ जाने क्या हामी चाहिँ। अब म मुक्तिनाथ गएर आएर लेटाङमा एउटा साथीले बाउ दिएको छ, के अर्थ भयो भन्नु? हामी बाउ चाहिँ के गर्छ, चिसोमा चाहिँ हामीले चाहिँ राम्रो छेउन नदिएर बाउ चिसोले बितिया हुन्छन्, अनि बाउको शेषपछि चाहिँ अर्कोलाई यति बाक्लो चस्मा लगाएर खाएर दियो, अनि मोबाइल पनि दिनुपर्छ भने सुन पनि जग्गा दियो झन् ठुलो दान अरे भनेर लगाइदिएर।
गिफ्ट होइन 13 दिनमा।
अनि त्यो चाहिँ हाम्रो वैदिक पुराणमा के लेखेको छ भने त्यो चाहिँ लुटेराको नियम है। त्यहाँ चाहिँ तपाईँ मख नपर्नुहोस्, बाउ आमालाई भगवान् मान्नुहुन्छ, जिउँदो हुन्जेल भगवान् बाबुआमा ठुलो होइन, बाबुआमालाई जिउँदो हुन्जेल गर्नुहोस्, मरेपछि आफ्नो संस्कार आफ्नो हिसाबले हुनुहोस् भन्छ क्या। जस्तो उहाँले ग्रहण गर्नुभएको छ, मैले गरेको औषधि म पनि प्रयोग गर्छु। आज त म बाहिरबाट आएको होइन, म साध्य होइन। जस्तो अब मेरो गाडीमा छ मालाहरू सबै कुरा म पनि राख्छु। त्यो चाहिँ तपाईँको ठन्डा हुँदो रहेछ उसको वैज्ञानिक कारण, तर हामीले बुझेनौँ त्यसको अर्थ, चन्दनको अर्थ दिमागलाई ठन्डा हुन्छ। जस्तो महिलाहरूलाई पहिला छोरी मान्छेहरूलाई नारीहरूलाई चाहिँ धेरै गरगहनाले सजित बनाउने त्यो राम्रोको लागि होइन रहेछ। सुन चाँदी तामा पित्तल धातुजन्य चिजहरू चाहिँ रासायनिक चिज चाहिँ त्यो ग्रहण गर्दा दिमाग ठन्डा हुँदो रहेछ। अनि अब घरमा के हुन्छ, छोरी मान्छेको पाहुना आउँछ, 4 जनालाई खाना बना भन्छ, 6 जना हुनसक्छ, 2 जनालाई पुर्याउनु पऱ्यो, टिपिकल नलेज लगाउनु पऱ्यो, सोचेर बोल्नु पऱ्यो होइन, यता पाहुना पनि बोल्नु पऱ्यो, बच्चा रोइराखेको हुन्छ, गाई गोरु बाँध्ने बेला हुन्छ, कुखुरा थुन्ने बेला हुन्छ होइन।
खतरा खतरा करोड।
त्यसो लेडिज मान्छेहरूलाई अत्यधिक धेरै चाहिँ लोड परेको हुनाले ढाड सोच्ने शक्ति बढोस् भनेर चाहिँ सुन चाँदी सबै कान नाक कान घाँटीमा सबैमा लगाइदिएको रहेछ।
तपाईँले सुन्नुभयो नि?
तर अहिले चाहिँ हामीले के गर्यो भने यसलाई ग्रहण, यसलाई हामीले के गर्यो, यसलाई फेसनको रूपमा लियो। अब यहाँ लाउने त्यही चिज यता लाएर हेर्नुहोस् त, अहिले विकृति यहाँ लाउने चिल्लरी कहाँ लागेको छ, छड्के अहिले पनि छड्केलाई बिचार त यहाँ लाउने हो त। तपाईँ अहिले भगवान् भनेको चाहिँ हामीले के गर्छौँ, नारायण भन्छौँ नि, नारायण यहाँ हुनुपर्छ, यहीँ ढोग्ने, यो दुईवटा औँलाको यो बिचमा यसो 15-20 पल्ट ढोग्नु त तपाईँको शरीरमा चाहिँ एउटा चाहिँ तरङ्गित हुँदै जानुहुन्छ, तपाईँ करेन्ट प्रभाव हुन्छ शरीरमा, टाउको फुलिँदै शरीर श्रिङ्ग गर्छ नि, त्यतिखेर हामीले इम्युनिटी पावर बढ्छ क्या, रोगसँग लड्ने क्षमता बढ्दो रहेछ। अनि ब्लड ग्रुपलाई चाहिँ एक्टिभ गराउँदो रहेछ, सेतो रक्तकण बढ्ने। तर हामीले यो अर्थै बुझेन, नमस्कार भन्छ, यहाँ
अरे अरे
मुखले नमस्कारै भनिदियो होला, फर्स्टमा यहाँ ढोग्ने रहेछ।
अरे अरे।
जागेश्वर भगवान् यो अरे कि काठमाडौँमा त्यो ढुङ्गामा दुध चढाएर केही हुनेवाला छैन। यहाँ तपाईँ 1000 मान्छे यता नमस्कार गर्यो, प्रणाम गर्यो भने 979 जनाले आफूलाई फर्काउनु हो नि त, फाइदा हो नि त, एकजनाको न बराबर हो, अरू सबै फाइदा भयो नि। तर हामी यो गर्न नै नसक्ने। अब हरिद्वार कहाँ छन् भन्दा इन्डियामा खन्न जान्छौँ, यहाँ हुनुहुँदो रहेछ हरिद्वार। अहिले मैले गलत बोल्यो भने हजुरहरू यो दुई चारजना मान्छे बोलाएर अहिले व्यवस्था गरेर मलाई खेदिहाल्नुहुन्छ, तर राम्रो बोल्यो भने बसौँ, चिया खाउँ, के छ फेरि आउँछ, तपाईँ कहाँ हो, म पनि आउँछु, नम्बर लिनुभयो होइन। अलिकति नराम्रो बोलेको मेरो व्यवस्था सरले गरिसक्नुहुन्छ, यहाँ बस्नु पाउँदैन, कतिवटा करङ छन् होइन, टाउको फुटेको छ कि छैन व्यवस्था हुन्छ। अहिले पाप र धर्म यहाँ रहेछ, तर हामी चाहिँ कहाँ पुग्ने भयौँ भन्दा हरिद्वारतिर कुदेर हैरान गऱ्यौँ। त्यसो भए अहिले उहाँले हेर्नु त घर बसेर औषधि उपचार गर्नुभयो रहेछ नि त, व्यसन भयो भने मान्छेले चाहिँ गर्ने हो नि त, त्यो आफ्नोमा आउँछ क्या। जस्तो तपाईँ हेर्नु, 5 क्लास पढेको मान्छेले डिग्री पढेको मान्छेको मोबाइल बनाउँछ, किन? यो क्षेत्रमा चाहिँ डिग्री पढ्नु पर्दैन। मैले पनि साइन्स पढेको मान्छे, तर म उहाँसँग मान्छु, किन भन्दा उहाँलाई एउटा आयो आफै आत्मज्ञान आउँछ, यो चिज हुँदो रहेछ कि आफै दिन्छ, तर मलाई आएन। अब मैले रिसर्च गर्ने केही कुरा मैले जुन जुन खाएँ, जुन जुन मैले अनुभव गरेँ त्यो चिज म तपाईँलाई सेयर गर्दैछु। मैले नजानेको कुरा चाहिँ पढेर देखेर सुनेर चाहिँ गर्दैन। मेरो शरीरमा जस्तो मैले किडनी मैले सम्बन्धी मैले औषधि खाएँ, त्यो सेयर गरेँ, धेरैजनाले ठिक भएको छ। मैले रहने थिइनँ।
ल, तपाईँलाई धेरैले हेरिरहनु भएको छ, जस्तै किडनीमा कसैलाई समस्याहरू भइरह होला धेरैजनालाई होइन, जस्तै किडनीमा भएको समस्याहरू समाधान गर्नको लागि चाहिँ के गर्नुपर्छ भनेर?
पुच्काको मह होइन, अनि यार्सागुम्बा, अनि एउटा काँडा भन्ने हुन्छ कुटेर खाने, त्यही हो, अरू केही छैन उपाय। त्यति खानुभयो भने त्यो पार हुन्छ, न पार हुँदैन।
इन्डियातिर त्यो के अरे एउटा संस्कारमा चाहिँ काँडा के अरे बाहिर राख्यो भने त्यो आँखा लाग्दैन भन्ने एउटा
फुत्काको मह पनि पाउनु।
हो, एउटा काँडा मैले मसँग छ, त्यो कुटेर खानु पऱ्यो।
काँडा हुन्छ नि,
डेली एक चम्ची बेलुका कुट्ने, 4-5 दिन त्यसको रस आउँछ, बिहान खाली पेट खाइदियो, त्यसले त्यो बढेर जान्छ नि।
काँडा भन्नाले काँडै हुन्छ भिन्दै काँडा।
काँडे काँडे म देखाउँछु हजुर होइन।
लट्ठी
अनि त्यो एउटा, अनि अर्को चाहिँ तपाईँको पुच्काको मह, अनि यार्सागुम्बा।
जस्तै धेरै सुगरको रोगीहरू हुनुहुन्छ, अघि भन्दै हुनुहुन्छ सुगरको रोगीहरूले के खाएर तपाईँको सुगर जाति भयो भन्दै हुनुहुन्थ्यो। जस्तै सुगर तपाईँलाई
अब काँक्रा मुला गाजर बिहान खाने, प्रत्येक
खाली पेटमा काँक्रा मुला र गाजर खाने, गाजरको सलाद खाने हो भने होइन, खाली पेटमा काँक्रा मुला र गाजर खायो भने सुगर रोग निको हुन्छ, अरू केही गर्नु पर्दैन।
पार्लर गएर अनुहार चम्काउनु परेन, त्यसले आफ्नै ऊर्जा निको हुन्छ। 2-3 महिना, 2-3 महिना खानु। त्यसपछि एउटा धुलो दबाई खाए पनि हो, त्यसलाई कहिलेकाहीँ त्यो उसमा हामीले त्यसमा कहिलेकाहीँ त्यो शरीरलाई चाहिँ एनर्जी पनि दिन्छ, प्लस तपाईँको हाम्रो सेलहरू, मरेका सेलहरू निष्क्रिय चिजलाई सक्रिय बनाइदिन्छ होइन। त्यो चाहिँ यार्सागुम्बाको यस्तो हुन्छ
तपाईँले त पिनास अब पिनास मान्छेलाई निको हुँदैन होइन, पिनास मान्छेलाई निको हुँदैन, हतपति धेरैलाई समस्या छ। जस्तै पिनासको लागि तपाईँले अघि मलाई एउटा औषधि सिकाउँदै हुनुहुन्थ्यो होइन, ल सबैको उद्धार हुन्छ, सबैले हेरिरहनु भएको हुन्छ। जस्तै पिनासको रोगीहरूले चाहिँ के सुँग्दाखेरि निको हुन्छ भन्नुहुन्थ्यो हजुरले?
त्यो तपाईँको पिनासको लागि चाहिँ नास झार भन्ने हुन्छ पाहाडमा होइन, पिनास झार, त्यसलाई त्यसको झोल बनायो।
पिनास झार हुन्छ, नास झार भन्छ हजुर।
त्यसमा तपाईँको यो पहेँलो लहरा, अनि यो हुन्छ नि के बाटोमा पाइने के अरे त्यो दुध आउने के अरे आँख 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 आँख, त्यसलाई चाहिँ प्रशोधित गरेर त्यसको झोल सुँघ्ने, त्यो झोल यही हो
पहेँलो लहरा, आँख, सेतो आँख राम्रो हजुर। आँखको चोप कि आँखको पञ्च होइन, आँखको चोप कि आँखको
होइन, त्यसको भित्रको गुदी खुर्केर त्यसलाई चाहिँ बाफ बनाउने हो।
बाफ बनाउने आँखको बाफ।
प्रशोधित गरेर यो झोल बनाएर यो त्यो सुँघ्ने, यो हल्लाउँदाखेरि ग्यास आउँछ, नहल्लाई चाहिँ आउँदैन।
मैले अघि सुँघिसकेँ, एकदमै डेन्जरस आउँछ
म अर्को नहल्ला आउँछ। यो चाहिँ सुँघ्नु त तपाईँ, यो चाहिँ हल्लाउनु पर्दैन।
यो पनि नाक, यो पनि पिना, यो चाहिँ सर्स्युको तेल हो।
यो सर्स्यौँ पोख्नु होला नि फेरि डह्रो समाउनु। सर्स्यौँ रायो, सर्स्यौँ
सबलाई पोल्छ
पोल्छ यसले।
रायो, सर्स्यौँ रायो, अनि तपाईँको चाहिँ ऊ वन लसुन रक्तचन्दन सबै
यहीँ बनाइसक्यो मलाई,
त्यही भएर
यता। अब तपाईँको टाउको त
मलाई अघि गनाइसक्यो, म सुन्दिनँ यो, मलाई बट्टा खोल्दै गनाइसकेँ।
यो चाहिँ सर्सिङ किन भन्दा त्यही भएर मान्छे
हजुर के छ यहाँ
सर्स्युको तेल, सर्स्यु रायो अनि तपाईँलाई गाह्रो पारो।
सर्सिङको तेल पाउनु कारण त्यही हो क्या। किन सर्सिङ दबाई हो नि त, त्यही भएर पाउँदैन बाहिर।
सर्स्युको तेलबाट के के दबाई खानु त्यो बनाएर खानुहोस् भन्दैछ त त्यो
होइन, सर्स्यु रायो अनि त्यसपछि
नेपाली त राम्रो पाउँदैन,
रायो अनि तपाईँको रक्तचन्दन अनि वन लसुन।
रक्तचन्दन अनि अश्वगन्धा, वन लसुन।
तेल पाउँदैन, सर्सिङको तेल पाउँदैन, अब तोरी पनि पाउँदै भेट्छ, दबाई हो नि।
रक्तचन्दन भनिरहँदाखेरि त्यसले अर्कै रहन्छ, यो चाहिँ फेरि नगर्नु, हजुरलाई मात्रै सेयर गरेँ। रक्तचन्दन एउटा अनएलाउड चिज हो।
इलिगल हुन्छ।
अनि त्यसो हुनाले हजुरलाई मैले अब त्यो भनेँ, तर मैले भन्नु चाहिँ पर्छ, सेयर गर्नु, एउटा म एउटा अभिभावक पनि हो होइन, त्यो हुनाले हजुरलाई मैले सेयर गरेको। तर अर्को चाहिँ भनेको तपाईँलाई जस्तो अब यो हुन्छ नि के अरे रगत आउँछ नि भन्दा विजेता हो, त्यसको पनि त्यसलाई प्रस्तुति गरेर चाहिँ एकदम राम्रो औषधि।
यसले सुँघेर तपाईँलाई यो जस्तै यो तपाईँले आफूलाई प्रयोग गर्नुभएको कि अरूले?
यो रातो झोल छ नि, रातो तेल, यो चाहिँ तपाईँको हेलो
रिसर्च गरेर
कहाँनिर म यताबाट निक्लिँदैछु, कहाँनिर भन्नु त? त्यसै अगाडि होइन, अगाडि बस्नु ल ठ्याक्कै गेटमा। ए ल
यो पिनासको चाहिँ हजुरले प्रयोग गर्नुभएको छ अरूलाई? प्रयोग गर्ने निको भएको छ?
अहिले फिदीबाट ताप्लेजुङबाट आउनु भएको छ, 4-5 जना गाडीमा भर्खरै हुनुहुन्छ।
निको भएको छ। अनि तपाईँ वास्तवमा सहयोग गर्दै हुनुहुन्छ है, त्यति धेरैसँग पैसा लिनु न, अलिअलि खर्च मात्रै माग्नुहुन्छ होला, खर्च पनि माग्नुहुन्न है?
अरू चाहिँ खर्च पनि माग्दैन, मागेको छुइनँ। जस्तो तपाईँलाई अब यार्सागुम्बा चाहियो भने तपाईँलाई म भनिदिन्छु, तर यदि मैले ल्याइदिनु पऱ्यो भने ऊबाट लिएको चाहिँ लिन्छु, म भाडा पनि लिँदिनँ।
इच्छा लाग्यो, माया लाग्यो नि।
किनभने तपाईँहरूले लिनुभयो भने जोखेर लिनुभयो भने 400-500 रुपियाँ गोटा पऱ्यो, गोटा गन्ती 1800 रुपियाँ गोटा लिन्छु। फेरि ग्रेडिङ गरेको आउँछ, जुन फ्याक्सरले बेच्नुहुन्छ नि उहाँहरूले चाहिँ बेचेको चाहिँ 200-300 रुपियाँ गोटा हुन्छ नि, त्यो ग्रेडिङ भएको हो। नन ग्रेडिङ बिना ग्रेडिङ अब राम्रो त 5-6 5-6 हजार गोटा पर्छ एउटैलाई, त्यो त उनी टिपेको ठाउँबाट चाइना अमेरिका पुग्छ, हामीले भेट्दै भेट्दैन होइन।
भेट्दैन हो।
तर पनि हामीले पाउने भनेको हुम्ला जुम्लाबाट ओरिजिनलै दिनुहुन्छ, राम्रै आउनुहुन्छ। एउटा प्रेसर हाईलाई तितो खाने हो, लोलाई नतितो हुन्छ, दुई खालको हुन्छ त्यो पनि। त्यो चाहिँ दुई खालेलाई हामीले चाहिँ खाने हो। जस्तो अब प्रेसर लो एउटै दाम हो, त्यो पनि घटी बढी हुँदैन, सस्तो महँगो होइन, दाम एउटै हो, दुईटालाई खाने हो।
ल, हजुरले एकदम राम्रो काम गर्दै हुँदो रहेछ, खुसी लाग्यो मलाई पनि। अनि साथी हाम्रो बारेमा पनि बोलिदिनु भयो, हजुरले जानेका केही कुराहरू अरू हेर्नेहरूलाई पनि सेयरिङ गरिदिनु भयो।
होइन बोल्दिनँ भन्दा पनि तपाईँको यथार्थ कुरा जुन म चाहिँ बिना इभेन्ट्सको कुरै बोल्दिनँ क्या, त्यो इभेन्ट्स छ नि त मसँग, त्यो प्रमाण छ नि त, जुन चिज चाहिँ मेरै मान्छे, मैले चिनजानको मान्छे, मेरो आफन्त चेलीबेटीले धेरै लामो ट्रिटमेन्ट गर्नुभयो, निको नभएपछि 20 वर्ष निको हुनुभयो, तपाईँको औषधि गरेर निको भयो भनेर उहाँसँग निको पनि भएको छ र उहाँले विश्वास पनि गर्नुभएको छ। त्यसको आधारमा तपाईँलाई भनेको, मैले सुनेको भरमा तपाईँसँग केही लिउँला, तपाईँलाई केही दिउँला भन्ने हिसाबले पनि होइन।
हो, ज्ञानी हुनुहुन्छ, ज्ञान।
अनि हाम्रो चिनजान भनेको पनि दोस्रो पटक मात्रै म आउने छैन, किनभने यो तपाईँसँग केही रहेछ, केही गरेर खोज्नु भएको छ, त्यसलाई एउटा हौसला पनि हुन्छ र प्लस तपाईँबाट लिने चिजहरू ज्ञानको कुराहरू ममा केही प्लस पनि हुन्छ, त्यो कुरा हो नि त।
हजुर,
उमेरले मान्छे परिपक्व हुँदैन, अनुभवले हुँदो रहेछ होइन। ल हस् लाग्यो।
हस्, thank you.